भक्तपुरको खुकुरी, पाल्पाको ढाका, खोकनाको तेल भने जस्तै, भक्तपुरको दही भने जस्तै हाम्रो टोखाको चाकु विश्व प्रसिद्ध मान्दै आएको हामीले अघि अग्रजहरूले भनिसक्नु भएको छ। र यो विशेष गरी हाम्रो पुस्तासम्म आइपुग्दाखेरि चाकुलाई यहाँसम्म ल्याउनको लागि र चाकु के हो भनेर भन्नुको लागि हामीले धेरै सञ्चार माध्यमहरूमा प्रसारण गरिरहेको तपाईलाई अवगत गराउँदैछु। विशेष गरी धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक हिसाबले पनि अब्बल मानिएको टोखा नगरपालिकाको विशेष गरी 2 र 3 मा व्यवसाय गरेर बस्नुहुने चाकु व्यवसायहरूलाई विश्व सामु चिनाउनको लागि हर पल हर समय हामी लागि परिरहेका छौँ। त्यसकारण पनि जङ्गबहादुर राणाको कथा समेटिने गरी हामीले यो वृत्तचित्रलाई बनाउने जमर्को गरेका छौँ। वृत्तचित्र निर्माणको दौरान हामीले करिब 7-8 वर्षदेखि यो वृत्तचित्रलाई छायाङ्कन गरिरहेका छौँ। अहिले मञ्चमा हुनुहुने हाम्रो टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यूको अनि माननीय मन्त्री जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यूको पनि हामीले यसमा अन्तर्वार्ता समावेश गरिसकेका छौँ। वृत्तचित्र निर्माण गरेर के फाइदा भन्ने कुरा र यसले के देखाउँछ भन्ने कुरा हामी पछि निर्माण गरिसकेपछि यसको फिडब्याकमा जानेछौँ। डकुमेन्ट्री 3वटा भाषामा बनाइनेछ, नेपाली, अङ्ग्रेजी र नेपाल भाषामा हामीले भिन्न भिन्नै तरिकाले बनाउने जमर्को गरेका छौँ। हामीले यो वृत्तचित्रलाई टोखा या कुनै टेलिभिजन च्यानलहरूमा मात्रै समावेश गर्ने छैनौँ। नेपाल बाहिर हुने प्रतियोगितामा हामीले भाग लिने गरी यो वृत्तचित्रलाई निर्माण गरिरहेको तपाईहरू समक्ष जानकारी गराउन चाहन्छु।
हामीले यो कार्यक्रम गर्न लागेको हो। अब हाम्रो माननीय ज्यूहरू प्रदीप पौडेल, श्यामबहादुर खड्का क्षेत्र नम्बर 5बाट उठ्नु भएको थियो। उहाँहरूलाई जानकारीको लागि यो शुभकामना तथा बधाई कार्यक्रम गर्न लागेको हामीले चाहिँ खास गरी हामी टोखा चाकुलाई विश्व बजारसम्म लाँदाखेरि खाद्यमा बडो जोड दिनुपर्छ, स्वास्थ्यमा बडो हेलचेक्राइ गर्नु हुँदैन भन्ने मान्यताका साथ हामी गुणस्तर एनएस प्राप्त टेस्ट गर्नको लागि ल्याब टेस्टको चाहिँ टोखा नगरपालिकामै होस् भन्ने हाम्रो चाहना हो। टोखा चाकुलाई मुख्य कच्चा पदार्थ उखु खेतीलाई हामी तराई भूभाग अन्य भूभागबाट नजोडिकन टोखाबाट नै खाली भएको जग्गामा हामी उखु खेती गर्न सकिन्छौँ भने हाम्रो ध्यान आकर्षण गर्न चाहन्छु। टोखाको मान शानमा रहेको टोखा चाकु स्तम्भलाई निरन्तर बजेट राखिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर बजेट हामीले निकासा गर्न नसकेको र काम गर्न नसकेको पनि म सहर्ष जानकारी दिन चाहन्छु। यसपालि बजेट राख्नु भएको छ, तर वडा नम्बर 3 कार्यालय अगाडि नै हामीले स्तम्भको मुख्य धारणा लिएर जाने गरिरहेको छौँ। यसको लागि टोखा नगरपालिका 3 र टोखा नगरपालिका मेयरज्यू अनि विशेषज्ञ अधिकृत शेरबहादुर विशीजीसँग पनि हामी सहकार्य गरिरहेका छौँ। अध्ययन अनुसन्धानको लागि वडा नम्बर 3 र 2 लाई चाकु हब हामी बनाउने पहलमा गइरहेका छौँ भन्न पनि सहर्ष जानकारी गराउँछौँ। अन्तर्राष्ट्रिय निकायमा अहिलेसम्म हामीले अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जापान लगायत विभिन्न ठाउँमा हाम्रो पहुँच नभए तापनि अन्य इष्टमित्रहरूको पहुँचबाट हामीले अहिलेसम्म महिनाको कम्तीमा पनि 5000 पिसदेखि 1000 पिस, 1000देखि 10,000 पिससम्म हामीले बजारमा पुर्याउन सफल भइरहेका छौँ। किन भन्दाखेरि हाम्रो स्वतः त्यसमा चाहिने न्युट्रिलसहरूको त्यो परिणाम नभएको, नेपाल गुणस्तर सरकारले यो नदिएको कारणले भए तापनि बाहिरबाट टेस्ट गराएर भए पनि हामीले इन्डिया बोर्डरबाट महिनौँ दिन लगाएर कन्टेनरबाट अस्ट्रेलियासम्म पुगेको पनि सहर्ष जानकारी गराउँछौँ।
यो आज यो कार्यक्रम गरेकोमा यो टोखा चाकु समाजका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। र आउने दिनमा टोखा चाकु, यो जुन चाकुको नामले टोखा रह्यो, नामकरण रह्यो, त्यही टोखाले आज नगरपालिका भयो। यसले चाकु संरक्षण र चाकुलाई गर्ने कुनै पनि कन्जुसाइ नगरपालिकाबाट हुँदैन। हामीले टोखा नगरपालिकाले अहिले पनि गर्दै आएका छौँ। पछि पनि हामी चाकुको यो समाज, हाम्रा चाकु समाजका साथीभाइहरूलाई मनोबल गिर्ने हिसाबले हामी काम गर्दैनौँ र हामी तिनै तरिकाको सरकारसँग अझ पनि प्रदेश र सङ्घका हामी स्थानीयका तिनटै सरकार तपाईँहरूसँग बसेर विशेष छलफल गरेर चाकुलाई कसरी राम्रो गर्न सक्छ र अझ राम्रो यो क्वालिटीको चाकु बनोस् भन्ने साथै।
यो समाज चाकु टोखा चाकु परम्परागत चाकु संरक्षण गर्नका लागि गठन भएको समाजसँग हामीले विभिन्न चरणमा छलफल पनि गरेका छौँ र यो भाद्र महिनामा नगरपालिकाको प्लान के छ भने मैले अस्ति हाम्रो कृष्ण सरसँग पनि केही कुराहरू सेयर गरेको थिएँ। दोस्रो हप्तातिर हामी सरोकारवाला निकायहरू, सङ्घीय सरकारका निकायहरू, उद्यमीहरू, टोखा नगरपालिकाको सिङ्गो जनप्रतिनिधि र कर्मचारीको टिम बसेर एउटा छलफल आयोजना गर्दैछौँ, जसमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रमुख अथवा प्रतिनिधि, त्यसै गरी उद्योग विभाग र घरेलु कार्यालयका प्रतिनिधिहरू, वाणिज्य विभागका प्रतिनिधिहरू, उद्योग वाणिज्य महासङ्घ लगायतका विभिन्न व्यवसायहरूका छाता सङ्गठनका प्रतिनिधिहरू अनि नगरपालिका र वडा कार्यालयका जनप्रतिनिधिहरू लगायतको उपस्थितिमा एउटा सघन अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि त्यसबाट अब यसको ब्रान्डिङका लागि के गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ।
काठमाडौँको उत्तरी भेग स्टेट शिवपुरको काखमा रहेको टोखा प्राचीन नाम हो तुख्य। तु भनेको उखु र ख भनेको खेतबारी हो। यसबाट तपाईँको हाम्रो टोखा हाम्रो पुर्खाहरूले तुख्यबाट अपभ्रंश गराउँदै टोखा भएको भन्ने हाम्रो धारणा रहेको छ। पक्कै पनि परम्परागत चाकु समाजले यो चाकु व्यवसायलाई अहिलेसम्म आउनको निमित्त अहोरात्र खटेर जुन योगदान गर्नुभयो यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रा मन्त्रीज्यूहरूलाई सम्मान मन्त्री हुनुभएकोमा बधाई तथा सम्मान कार्यक्रम गर्नुभएको थियो छ। आज यसै कार्यक्रमबाट उहाँहरूलाई सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र चाकुलाई धेरै कुरोहरू आइसकेको छ, यसलाई स्वदेश र विदेशमा कसरी प्रवर्धन गर्न सकिन्छ, गुणस्तरीय मापन गर्न सकिन्छ, त्यसमा सदा सर्वदा टोखा नगरपालिका र टोखा नगरपालिका 2 र 3 को साथ रहनेछ, त्यसमा केही दुई मत छैन। र अर्को तपाईँको 2 नम्बरमा टोखा नगरपालिका वडा नम्बर 3 ले चाकु स्तम्भ बनाउनको निमित्त 15 लाख रुपियाँ विगतमा पनि छुट्याएको थिएँ, क्रमागतमा राखिएको छु। त्यो कुनै पनि हालतमा यो वर्ष कार्यान्वयनको लागि हामी प्रतिबद्धता जनाउनेछौँ। नगर प्रमुख र हामी प्रशासकीय प्रमुख उपप्रमुख हुनुहुन्छ, हामी प्रतिबद्धता जनाउँछौँ। यो वर्ष टोखा नगरपालिका 3 या 2 मा उपयुक्त ठाउँ केलाउँदै उहाँहरूले टोखा नगरपालिका वडा 3 को आँगनमा गर्ने भन्ने कुरो छ, त्यसमा 100% सहमत छ टोखा नगरपालिका।
यसै क्रममा यो टोखाको गरिमालाई अगाडि बढाउने सवालमा यो टोखाको पहिचानलाई देशव्यापी रूपमा सन्देश प्रवाह गर्ने, सन्देश सम्प्रेषण गर्ने सन्दर्भमा टोखा नगरपालिकाले अगाडि सारेको वृत्तचित्र नै किन नहोस् अथवा टोखा नगरपालिकाले विभिन्न मिडिया मार्फत टोखाको गरिमालाई बढाउनको लागि विभिन्न कार्यक्रममा नै किन नहोस्, चाकुलाई प्राथमिकता राखेर हामीले कार्यक्रम र गतिविधि अगाडि बढाएको कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु। उदाहरणस्वरूप टोखा नगरपालिकाले एक वर्ष अगाडि मेरी व्यवसायको कार्यक्रमको आयोजना गरेको थियो। त्यो कार्यक्रम देश र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कार्यक्रमको रूपमा त्यो कार्यक्रम थियो र त्यो कार्यक्रम मार्फत टोखाको चाकुलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनारी गराउनुपर्छ भन्ने त्यो मनसाय मुताबिक हाम्रो यस संस्थाका अध्यक्ष कृष्णजीलाई नै त्यो कार्यक्रममा हामीले खेलाएर चाकुको गरिमालाई भनेको मतलब अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउने गतिविधि टोखा नगरपालिकाले गरेको कुराहरू म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र अर्को दोस्रो कुरा, अघि मधु सरले धेरै कुराहरू राखिसक्नु भइसकेको छ। गुल्मीको छत्रकोट उखु उत्पादन हुने मुख्य स्थानको रूपमा परिचित रहेको ठाउँ र टोखा नगरपालिका चाकु बनाएर हरेकलाई रसवादन गर्न सफल भएको टोखा नगरपालिका बीच जबसम्म भगिनी सम्बन्ध बन्दैन तबसम्म टोखाको चाकुको स्तर वृद्धि हुन सक्दैन भन्ने सन्दर्भ जोडिसकेपछि हाम्रो मधु मिश्रजीले प्रस्ताव राख्नुभयो। त्यस बेलाको तत्कालीन टोखा नगरपालिकाको प्रमुख मै नै थिएँ। उहाँको त्यो प्रस्तावलाई अक्षरशः स्वीकार गरेर हामीहरू बीच भगिनी सम्बन्ध स्थापित भयो। त्यही भगिनी सम्बन्धको कारणले आज हाम्रा चाकुका संरक्षणका अथवा चाकु परम्परागत संरक्षण समाजका दाजुभाइहरू आज गुल्मीसम्म र छत्रकोटसम्म पुग्न सफल हुनुभएको छ। र उहाँहरूले गरेका उखु र उहाँहरूबाट उत्पादित खुदोलाई टोखाको ठाउँमा ल्याएर जुन चाकु बनाउने काम गर्नुभएको छ, म तपाईँ दुईटै उद्योगी व्यवसायीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहोस् भन्ने म शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यो चाकुको बारेमा यसभन्दा अगाडि पनि चाकु उत्पादक ज्यूहरू कहाँ गएर हामीले त्यसलाई प्रत्यक्ष हेरेका पनि छौँ। योसँग सम्बन्धित संस्थासँग बारम्बार बसेर हामीले कुराकानी पनि गरेका छौँ र उद्योग विभाग, यो गुणस्तर विभाग सबैतिर गएर कुराकानी पनि गरियो। खास गरी यो अब एउटा कुरा के आएको छ भने यसको गुणस्तरको सन्दर्भमा यसलाई कसरी रेकग्नाइज गर्ने, यसलाई कसरी आधिकारिकता प्रदान गर्ने भन्ने कुराको चाहिँ समस्या भएको देखिन्छ। अब सामूहिक रूपमा उत्पादन गर्ने हो कि तपाईहरू उत्पादक सबैले त्यो मापदण्ड अनुसार यसलाई उत्पादन गर्ने व्यवस्था गर्न सक्नुहुन्छ कि यो कच्चा पदार्थ र मेसिनमा यो कर भन्सार छुट गरेर तपाईहरू जसले उत्पादन गर्नुभएको छ तपाईहरूले ती मापदण्डहरू पुरा गरेर गुणस्तरीयता कायम गर्ने अवस्था बन्न सक्छ भने खास यसलाई नेपाली चक्लेट बनाउन सकिन्छ। यसलाई सम्पूर्ण गुणस्तरीय त्यो कन्टेन्ट भन्छ नि, त्यो मिसावट, त्यो मिसावटको सन्दर्भमा यसलाई गुणस्तरीयता प्रदान गर्ने, त्यो ऱ्यापिङ, त्यो चक्लेटलाई ऱ्यापिङ गर्ने सन्दर्भमा पनि यसको गुणस्तरीयता कायम गर्ने र यसलाई नेपालले नै नेपाली चक्लेट भनेर नामाकरण गर्ने हो भने हामीले यो अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउन सक्छौँ, नेपालका अरू सहरमा पनि पुर्याउन सक्छौँ। यसको चाहिँ नेपालव्यापी छुट्टै ब्रान्ड बन्ने सक्ने स्थिति हुन सक्छ। यो सबै कुरामा मैले गरेको गृह कार्य अनुसार समस्या आएको गुणस्तरमा मात्रै हो। अब अन्यथा नमान्नुहोला, यही ढङ्गको उत्पादनमा गुणस्तरीयता कायम गर्न सक्ने सम्भावना कम हुन्छ। त्यसैले उत्पादक पक्षबाट पनि, अब यो निगमन पक्षबाट पनि अनि राज्यको पक्षबाट पनि यसलाई प्राथमिकतामा राखेर त्यही ढङ्गबाट काम हुन जरुरी छ। त्यसकारण मैले यहाँहरूसँग बसेर एकदम कुरा गर्नुपर्ने छ। आज अलिकति यो सामूहिक ढङ्गको कुरा भयो र आफै पनि छिटो जानुपर्ने समस्या भएकोले एक दिन म यहाँहरू सबैलाई मन्त्रालयमा बोलाउँछु। हाम्रो मेयर साहब लगायत जनप्रतिनिधि हामी सबै हुनेछौँ र यसको बारेमा के गर्ने हजुरहरूसँगै सल्लाह गरेर अगाडि बढ्नुपर्नेछ। यसलाई नेपालमा नै हामीले पहिला रेकग्नाइज गर्नुपर्छ, यो नेपाली चक्लेट हो भनेर यसलाई हामीले आधिकारिकता दिनुपर्नेछ। क्याबिनेट डिसिजन गरेर हुन्छ कि मन्त्री स्तरीय डिसिजन गरेर हुन्छ? मन्त्री स्तरीय डिसिजन फेरि हाम्रो मन्त्रालयमा पर्दैन, हामी त चिनी जन्य पदार्थको कर लिनेवाला पऱ्यौँ होइन, यो उद्योग मन्त्रालयमा पर्छ। त्यसैले चाहिँ मन्त्रालयमा मन्त्री स्तरीय निर्णय गरेर हुन्छ कि क्याबिनेट लगेर हुन्छ कि यसलाई चाहिँ नेपाली चक्लेट हो भनेर हामीले आधिकारिकता प्रदान गर्न जरुरी छ।
त्यसो भयो भने राष्ट्रिय रूपमा पनि यसको ब्रान्डिङ हुन्छ, अन्तर्राष्ट्रिय बजारमा पनि यसलाई हामीले लान सकिन्छ। अहिले हामी कोही विदेश गयौँ भने $200 को $300 को चक्लेट किनेर ल्याउँछौँ। त्यसको अब त्यसले एउटा ट्रेडमार्क पाएको छ, त्यसको गुणस्तरीयता प्रमाणित भएको छ, कन्टेन्टको आधारमा त पोसिलो त हाम्रै चाकु छ नि, तर यसलाई हामीले गुणस्तरीयता प्रदान गर्न सकेका छैनौँ, ब्रान्ड बनाउन सकेका छैनौँ। यसमा के काम गर्न सकिन्छ? म आफू एकदमै धेरै लागेको छु। तपाईँहरूले मैले यति काम यति कुरा भन्दा पनि कामै नगरिकन यति कुरा भन्न जानिन्थ्यो भन्ने मलाई लाग्दैन। तर यो के गर्ने, यसलाई कसरी टुङ्गोमा पुर्याउने भन्ने बारेमा चाहिँ आफै निष्कर्ष निकाल्न सकिरहेको छैन। खास गरी यो सामूहिक उत्पादन प्रणाली पनि हुन सक्दैन होला। एउटा फ्याक्ट्री बनाएर सबैले त्यसमा काम गर्नुहोस् भन्न पनि मिल्दैन होला। त्यसैले हजुरहरू जसले उत्पादन गरिरहनु भएको छ तपाईँहरूले नै यसलाई गुणस्तरीय कसरी बनाउने हो, गुणस्तरीय बनाउन लाग्ने खर्चमा सरकारले तपाईँहरूलाई कसरी सहयोग गर्न सक्छ, त्यो भनेको कच्चा पदार्थमा यहाँ तपाईँहरूले पनि राख्नु भएको छ, मेसिनमा सहुलियत दिने केही परिस्थिति हुन्छ कि, नगर पालिका को बैठक गर्ने, त्यो पालिकाले यो यो विषयमा कर छुट दिनुपर्छ भनेर सिफारिस गर्ने, त्यसपछि त्यसमा हामीले लबिङ गर्ने, त्यस्तो गरेर गर्न सकिन्छ कि? यसको लागि सबैभन्दा पहिला त उत्पादक र व्यवसायीहरूसँगै बस्नु पर्यो। त्यसैले छिटोभन्दा छिटो म यहाँहरूलाई आमन्त्रण गर्नेछु। हजुरहरूकै सल्लाह बमोजिम कसरी अगाडि बढ्ने, हामीहरू अगाडि बढ्नेछौँ।